एकछिन बस, एकछिन एकछिन बस दाइ, राणा दाइ यार एकछिन बस्नु।
यस्तो हावासावा कुरो नगर्नु, त्यो कुरो हुँदैन। अब यहाँ फाइनली कुरो हुनु पऱ्यो। म नभए फेरि हिजो जस्तो तोडफाड भयो त्योभन्दा डबल हुनेवाला छ फेरि अहिले।
इन्टरभ्यू सरहरूको इन्टरभ्यू छ, इन्टरभ्यू दिएर
सम्झाउनु नेपालको डराउनु भयो त तपाईँ, किन सम्झाउनु न यार तपाईँ।
अब यो अफिसमा के पुलिस बोलाउनु पऱ्यो? तपाईँ सुन्नु न, तपाईँलाई हामी सम्मान गर्छौँ। गेम भनेको अफिसमा खेल्ने होइन नि त। तपाईँले आएर रिङ बिचरा सोझो बिजनेसम्यान मेरो दाइलाई डाँडा डुँडो गरेर थर्काएर त अनि अनि अनि
मलाई थर्काइदिएर रहेछ यार, मुटु ढुकढुक अहिले ढुकढुक भएर यार।
त्यस्तो होइन नि त, भेट्दै भेट्दैन त। अनि उहाँ अब तपाईँ चाहिँ उहाँसँग सँगै हुन्छ त भनेर थाहा भएर मैले पुरै म्याप हेरेर यहाँ आइपुगेँ, हिजो आइपुगेँ, हिजो भेटेर तपाईँ बाहिर कता मार्केटिङको काममा हिँड्नु भएको थियो अरे।
मलाई सम्झाएर लाउनु त, सम्झाउनु मलाई।
के भयो के भयो?
यहाँ
डिस्टर्ब भयो, एकदम डिस्टर्ब
अब उहाँसँग
इन्टरभ्यू भइरहेको छ।
भयो।
मेरो गेम हुन्छ, अब कस्तो गेम
इन्टरभ्यू दिइरहेको आएर ल्याङल्याङ गरिरहेको छ यार।
हिजो बेसन फोर्ने भयो टोइलेटको 2500 लगायो बनाउनु
हुन्छ ओरिजिनल गेम भने अब मैले देखाउँछु।
टोइलेटै फुटाइदिएछ यार, मान्छे नभेटेर
यो टोइलेट। मान्छे
अब जे जस्तो गेम हुनुपर्ने हो नि म देखाउँछु।
खास को हो खास तपाईँ चाहिँ को हो?
अब
तपाईँलाई त कोही चिन्दैन त, तपाईँ को?
किन नचिन्नु, मेरो 16 नम्बर वडामा मलाई नचिन्ने मान्छे को छ यहाँ बाटोमा?
ल भाइरल हुन आएर नि त।
धादिङको राणो म।
भाइरल हुन आयो।
लफडा के छ र उहाँले चाहिँ अब जुन उहाँले भन्नुभयो म डुप्लिकेट राणासँग भिडेपछि ओरिजिनल राणाको चाहिँ बिल्ला भयो भनेर उहाँले
डुप्लिकेट राणासँग भेट्यो भने चाहिँ ओरिजिनल राणा म छु भनेर
अनि मेरो इज्जतको कुरा भयो क्या यहाँ।
इज्जत गयो अरे, उहाँको इज्जत गयो अरे।
इज्जतको गएछ।
अनि उहाँले जित्नु भएको, त्यत्रो गेम जित्नु भएको त उहाँले।
कहाँ छिटो हेर्नु भएन गेम कस्तो छ?
ल उहाँ त्यत्रो हेर्नु,
तपाईँहरू नि हावा हावा कुरा मात्रै लेख्नुहुन्छ, हावा हावा कुरामा त्यो कस्तो भएको छ गेम देख्नु भएको छ?
त्यत्रो दर्शकले हेर्नु, त्यत्रो दर्शकले हुटिङ लगाइराख्नु, उहाँले त्यत्रो सम्मान गर्नुभयो, खेलेर जितेर आयो भनेर तपाईँले।
त्यो गर्नुभयो उहाँको ठाउँमा छ, तर अब गेम के हो ओरिजिनल भने अब मैले देखाउँछु ल।
त्यो डुप्लिकेट राणा रे, डुप्लिकेट राणा परेर क्या त्यो डुप्लिकेट।
अनि तपाईँले नेपाली ब्रोलाई खेल्नु पर्ने के छ त कारण? अरू होला नि त।
भाइरल हुन आयो कि हो?
होइन, म भाइरल होइन, म साँच्चीको मान्छे हो, यहाँको 16 नम्बर वडाको मान्छे।
त्यस्तै लाग्यो मलाई यार।
एकै सर्टमा त्यहाँनिर चाहिँ त्यसरी त्यो ढली हुन्छ, त्यस्तो सिस्टम हुन्छ त। अब खेल्छ मैले अब यहाँ धादिङको राणाले
भने नेपाली ब्रोसँग खेल्ने तपाईँ?
अब कहाँ अब के झगडा पारे अफिस गाडी बेच्ने ठाउँ हो त यो त।
हिजो सम्झाएर पठाएको थियो यार बहिनीले यार,
तपाईँलाई
सम्झाएर होइन नि, हिजो देख्नु भयो नि तल त्यत्रो तोडफोड भएको कति
अफिसमा नआउनु भनेर।
त बेसन फोर्ने भयो 2500 तिराउनु त उहाँलाई अहिले 2500 रुपियाँ लगायो नयाँले उहाँलाई।
पुलिसवाला उ गरिदिनु पऱ्यो यार, यो धेरै डिस्टर्ब भयो यार एकदमै यार।
त तिराउनु पऱ्यो। तिर यो अब अफिसमा
एकछिन एकछिन इन्टरभ्यू गरेर एकछिन पछि आउनु त तपाईँ।
त्यस्तो कहाँ हुन्छ इन्टरभ्यू सिन्टरभ्यू भने यहाँ हाम्रो फाइनल कुरा हुनु पऱ्यो। अब
फाइन
त्यो तपाईँहरूको लफडा यहाँ
के गर्नु पर्ने तपाईँलाई भन्नु त?
त भाइरल हुन हो, भाइरल हुन आयो क्या?
यहाँ बाहिर साइर ओरिजिनल म हो,
भाइरल हुन आयो क्या?
तपाईँलाई कसैले चिन्दैन, भाइरल हुन देख्ला मैले त।
यो 16 नम्बर वडामा आएर चाहिँ
ओ पत्रकार सर उहाँलाई उता पठाइदिनु। तपाईँ
तपाईँले भन्नु न यार,
होइन
डिस्टर्ब भयो क्या?
तपाईँ अफिसमा
यहाँ आउनु त सर, यहाँ आउनु त उहाँलाई यहाँ लाउनु।
यस्तो हुँदैन, यो कहाँ त्यस्तो गरेर हुन्छ? हिजो डिस्टर्ब हिजो भेट्यो, हिजो लफडा हुन्थ्यो नि यहाँ।
अफिसमा आएर यो त क्लब होइन नि त, अफिस हो, अफिस यो त बिजनेस गर्ने
ओहो हो,
अनि उहाँ पोखरामा चाहिँ खेल्नै नआउने त्यस्तो मान्छेलाई चाहिँ एकै सर्टमा ढालेर अनि यहाँ धादिङको राणालाई चाहिँ अनि
ठाउँ हो। राङ हो तपाईँ, साँच्चीकै राङ हो?
साँच्चै राणो देख्नु भएन।
त्यो देखाउनुहोस् त खोइ।
दाइ एकछिन न, इन्टरभ्यू भइरहेको छ।
यो पत्रकार छोड्नु नि, यो यस्तो यो हावा हावा मान्छेहरूको इन्टरभ्यू लिएछ बसिएको छ,
होइन यो भुँडी र ज्यान देखेर कहाँ हुन्छ, रिङमा लड्न सक्नु पऱ्यो नि।
कहाँ हावा मान्छे होइन, नेपाली ब्रो खेलाडी हो,
काम छैन। नेपाली बुढो त खेलाडी हो नि, तर सही खेल्नु परेन।
राष्ट्रिय खेलाडी।
सही हो।
सही खेले छैन उहाँले, त्यत्रो जितेर आउनुभयो त उहाँले।
नमस्ते,
हजुर धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम।
एकदम आराम छ।
कस्तो चल्दैछ आजभोलि व्यवसाय बिजनेस?
व्यापार बिजनेस त राम्रै चलिरहेको छ अहिले त, राम्रो छ अहिले।
चलिरहेछ के नेपाली ब्रो आएपछि चाहिँ अलिक राम्रो भयो अहिले?
नेपाली ब्रो अलि होइन, धेरै नै राम्रो भइरहेछ।
धेरै राम्रो।
बजारको अलि चहल पहल अलि बेग्लै भएको छ।
हजुर
गफ गर्दा गर्दा घाँटी नै काम नलाग्ने भइसक्यो।
सुताइ नै भएको छैन, सुताइ छैन अहिले हाम्रो राति 1 बजी।
नेपाली ब्रो के लकी हो त मान्छे?
बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म बोल्नु परिरहेछ।
हजुर
नेपाली ब्रो लकी हो मान्छे
एकदम लक्की।
हजुर
है? के छ तपाईँ लकी हो मान्छे?
हजुर, लकी भन्नै पऱ्यो नि। अहिले भर्खरै दाइले 5 करोड पर्ने ल्यान्ड रोभर तपाईँको युकेको हरिले, बेलायतको हरिले चढ्नुभएको गाडी थियो।
गाडी नै दिँदा मैले एउटा
अब मैले चाहिँ आफू मार्केटिङको लागि चाहिँ दाइले चाबी नै हस्तान्तरण गर्नुभएको छ र म आफूले गरेको कर्म र म आफूले गरेको राम्रो कामलाई चाहिँ म सल्युट गर्न चाहन्छु।
राष्ट्रिय खेलाडी अब नेपाली ब्रो भने त विश्वले चिन्छ होइन। गाडी चाहिँ पिकान्टो चढेर हिँडिरहेको छ, मलाई लाज लागिरहेको क्या।
त्यही भएर दाइले
कतिले फोन गरेर मलाई कहाँ तपाईँको म्यानेजर त त्यो हरियो बन्डे गाडी चढेर हिँडिरहेको छ, लाज लाग्दैन तपाईँलाई भन्नुभयो।
भनेर अनि आज चाहिँ ल्यान्ड रोभर अहिले नयाँको प्राइस 5 करोड, तर हामीले चाहिँ सेकेन्ड ह्यान्डमा लिएको छौँ र त्यो गाडी मैले युज गरिरहेको छु र स्टिल कोही चाहिँ चढ्न चाहन्छ भने हामी त्यो बेच्ने पनि छौँ।
त्यो बोलाएर गाडी नै दिएँ मैले।
नेपाली ब्रो गाडी बेच्न पऱ्यो भने तपाईँको कति आउँछ दाम? त्यो जस्तै नेपाली ब्रो गाडी होइन कि जस्तै एउटा कुनै एउटा गेस्ट भएर बेच्न पऱ्यो भने त नेपाली ब्रो गाडी कति आउँछ दाम भन्नु त? अहिले चढेको गाडी
यो गाडीको मूल्य चाहिँ अब हामीले चाहिँ अब कस्टमरलाई बेच्न पऱ्यो भने चाहिँ 25 लाखसम्म बेच्ने हो।
होइन, जस्तो त तपाईँले त गिफ्ट दिएको गाडी भयो कि नेपाली ब्रोले यहाँभन्दा अगाडि चढेको गाडी जुन छ नि, तपाईँले त भनेको त्यो कबाडी गाडी भन्नुभयो नि, त्यो गाडी बेच्न पऱ्यो भने कति आउँछ नेपाली ब्रो गाडीलाई?
हजुर त्यो अमूल्य छ त्यो।
यो त अब त बजारमा त अब कहिले 1.5 करोड भन्छ, कहिले 2 करोड भन्छ होइन। मेरो भ्यालुएसन चाहिँ 2 लाख हो जम्मा।
2 लाख हो।
हजुर त्यो ब्रान्ड गाडी हो। त्यो गाडीको कलर मिलाउन घरमा 6,75,000 त मैले रङै लगाएको।
ल बुद्धि हेर्नु त, गाडीको त कलर चेन्ज गऱ्यो भने 50,000ले हुन्थ्यो।
तर घर कलर चाहिँ कि त्यति कसो नि एकदम मैले दुईवटा गाडी किनेको थिएँ, एउटा किस्तामा किनेको थिएँ 1 करोड 3 लाखमा, अनि यो चाहिँ मैले क्यासमा किनेको थिएँ 14 लाखमा।
घरको कलर चेन्ज गर्नु
अनि यसमा त केही पनि थिएन, मैले किनेको 7 वर्ष भयो। त्यो अर्को चाहिँ मैले किस्तामा
त्यो गाडी चढेर लोदर लागेको छैन लाग्यो मलाई, लफडै लफडा खालि।
खाली लफडा, त्यही भएर त्यसलाई
गाडी यताउता लफडा पराइ पराइ गर्ने
त्यही भएर त काम गर्ने एउटा भाइलाई दिएर पठाइदिएको होइन, गरिखा भनेर।
भनेपछि नेपाली ब्रोले यहाँभन्दा अगाडि चढेको गाडीको मूल्य 2 लाखको हो
2 लाख त्यो गाडी
हजुर छैन
भनेपछि एउटा बाइकको यति मूल्य पनि रहन्छ नि त।
स्कुटीको जति पनि छैन त।
अनि ए त्यति सस्तो गाडी चढ्नु भएको रहेछ नेपाली ब्रोले।
हजुर
उहाँले फेरि करोडौँ धागलाई हिँड्नुहुन्थ्यो त, करोडौँ पर्ने गाडी भन्नुहुन्थ्यो, अनि 2 लाख रहेछ त गाडी ब्रान्डबाट, नेपाली ब्रो
होइन, त्यो ब्रान्ड भएर हो, त्यो ब्रान्ड ब्रान्ड
ब्रान्डलाई भनेको
ब्रान्डबाट।
ब्रान्ड ब्रान्ड अमूल्य हो नि त। ब्रान्डमा कहाँ ब्रान्ड भने अमूल्य हो नि त।
मैले त मूल्य नै छैन भन्नुहुन्छ भने त्यो गाडीको।
अनि त्यो गाडीको मूल्य अमूल्य, त्यो न त्यो पिस आउँछ काठमाडौँमा होइन।
उहाँले 2 लाख भनिदिनु भयो मूल्य त
त्यो यस्तो छ, त्यो अब 2 लाख भन्दा नि त्यो तपाईँको फ्रीमै दिएको हो दिन त दाइले, किन यता मलाई 5 करोड पर्ने ल्यान्ड ओभर पाएपछि हामीले चाहिँ फ्रीमै चढ्नु दिएको छ हाम्रो अर्को भाइलाई।
हो।
हजुर
अब के गर्दै हुनुहुन्छ? अब गेम जित्नुभयो होइन
गेम अब वर्षको एउटा खेल्ने र कुनै पनि देशमा अहिले नजाने। म अहिले फ्यामिली प्रब्लममा छु र कुनै पनि देशमा नजाने र दाइको आदेश बिना लफडामा नहिँड्ने।
नेपाली पऱ्यो भने आफै हो
को हो यो मान्छे?
के हो?
दाइ, एकछिन इन्टरभ्यू भइरहेको
अनि हावा कुराहरू गर्ने के हो यो पत्रकार? के हावा हावा मान्छेहरूको
इन्टरभ्यू भइरहेछ, इन्टरभ्यू भइरहेछ यार, डिस्टर्ब नगर नि ब्रदर यार।
इन्टरभ्यू भइरहेको छ। तपाईँ कहाँ हिरो बन्न आएको है टाटु साटु हानेर कपाल के हो यस्तो?
हिजो नि आएर एकदम डिस्टर्ब गरेर गयो यार, अफिसमा आएर।
हिजो डिस्टर्ब, हिजो भेटे हिजो लफडा हुन्थ्यो नि यहाँ।
यो त क्लब होइन नि त, अफिस हो, अफिस हो त, बिजनेस गर्ने
ओहो हो,
अनि उहाँ पोखरामा चाहिँ खेल्नै नआउने त्यस्तो मान्छेलाई चाहिँ एकै सर्टमा ढालेर अनि यहाँ धादिङको राङलाई चाहिँ अनि
ठाउँ हो। राङ हो तपाईँ, साँच्चीकै राङ हो?
साँच्चै राङ देख्नु भएन।
को दाइ, एकछिन इन्टरभ्यू भइरहेको छ।
त्यो देखाउनुहोस् त खोइ,
यो पत्रकार छोड्नु नि, यो यस्तो यो हावा हावा मान्छेहरूको इन्टरभ्यू लिएछ बसिएको छ,
होइन यो भुँडी र ज्यान देखेर कहाँ हुन्छ, रिङमा लड्न सक्नु पऱ्यो नि।
हावा मान्छे होइन, नेपाली ब्रो खेलाडी हो,
काम छैन। नेपाली बुढो त खेलाडी हो नि, तर सही खेल्नु परेन।
राष्ट्रिय खेलाडी।
सही।
सही खेलेको छैन उहाँले, त्यत्रो जितेर आउनुभयो त उहाँले।
मान्छे एकै सर्टमा त्यहाँनिर चाहिँ त्यसरी त्यो ढनी हुन्छ, त्यस्तो सिस्टम हुन्छ त। अब खेल्छ मैले अब यहाँ धादिङको राङले
भने नेपाली ब्रोसँग खेल्ने तपाईँ?
अब कहाँ अब के झगडा पारे अफिस, यो गाडी बेच्ने ठाउँ हो त यो त।
हिजो सम्झाएर पठाएको थियो यार बहिनीले,
तपाईँलाई
सम्झाएर होइन नि, हिजो खेल्नु भने तल त्यत्रो टोडफोड भएको कसले
अफिसमा नआउनु भनेर।
त बेसन फोर्ने भए 2500 तिराउनु त उहाँलाई अहिले 2500 रुपियाँ लगायो नयाँले उहाँलाई।
पुलिसवाला उ गरिदिनु पऱ्यो यार, धेरै डिस्टर्ब भयो यार एकदमै
त तिराउनु पऱ्यो।
एकछिन इन्टरभ्यू
यार।
त्यो यो अब अफिसमा
गरेर एकछिनपछि आउनु त तपाईँ।
त्यस्तो कहाँ हुन्छ इन्टरभ्यू सिन्टरभ्यू भने यहाँ हाम्रो फाइनल कुरा हुनु पऱ्यो।
फाइन
त्यो तपाईँहरूको लफडा यहाँ होइन,
के गर्नु पर्ने तपाईँलाई भन्नु त?
तपाईँ भाइरल हुन हो, भाइरल हुन आयो क्या?
भाइरल हुन आयो क्या?
बाहिर साइर ओरिजिनल म हो, यो 16 नम्बर वडामा आएर चाहिँ
तपाईँलाई कसैले चिन्दैन, भाइरल हुन देखला मैले त। ओ पत्रकार सर, उहाँलाई उता पठाइदिनु। तपाईँ
तपाईँले भन्नु नि यार,
होइन
डिस्टर्ब भयो क्या?
तपाईँ अफिसमा
यहाँ आउनु त सर, यहाँ आउनु त, उहाँलाई यहाँ लाउनु, उहाँलाई सम्झाएर लाउनु त, सम्झाउनु उहाँलाई।
यस्तो हुँदैन, यो कहाँ त्यस्तो गरेर हुन्छ यो।
के भयो के
अब
डिस्टर्ब
यहाँ इन्टरभ्यू भइरहेको
उहाँसँग
भयो, एकदम डिस्टर्ब
छ।
मेरो गेम हुन्छ, अब कस्तो गेम
भयो यार। इन्टरभ्यू लिएर आएको आएर ल्याङल्याङ गरिरहेको छ यार।
हिजो बेसन फोर्ने भयो टोइलेटको 2500 लगायो बनाउनु
हुन्छ ओरिजिनल गेम भने अब मैले देखाउँछु।
टोइलेटै फुटाइदिएछ यार,
टोइलेट फुटाएको
यो टोइलेट।
मान्छे नभेटेर
अँ मान्छे
अब जे जस्तो गेम हुनुपर्ने हो नि म देखाउँछु।
खास को खास तपाईँ चाहिँ को हो?
अब
तपाईँलाई त कोही चिन्दैन त, तपाईँ को
किन नचिन्नु मेरो यो 16 नम्बर वडामा मलाई नचिन्ने मान्छे को छ यहाँ बाटोमा?
ल भाइरल हुन आएर नि त।
धादिङको राणो म
भाइरल हुन आयो। राङ जस्तै लागेन मैले त, कपाल मिलेर
हो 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 भन्नु त, त्यो क्यामेरा भनिदिनु त, को हो भनिदिनु, क्यामेरा को हो उहाँ
कहीँ देख्नु भएको थियो मलाई?
मैले देखिरहेको छु नयाँ बजार एरियामा त,
देख्नु भएको थियो अहिलेसम्म?
हो ढोने हो कि हो?
नयाँ बजार एरियाको डन जस्तै हो। अँ डनै डनै जस्तो लाग्यो, मलाई थाहा भएन त्यसो।
डन होइन, ओरिजिनल डन म हो। अब भिड्ने मैले हो,
ओके ओके,
बा
कस्तो गेम हुन्छ, के गेम हुन्छ, कहाँ भिड्नु पनि जहाँ भिड्नु पनि
के?
अनि अफिसमा भेट्ने होइन नि त, यो आएर डिस्टर्ब गरेर
म
अफिसमा भेट्ने होइन नि त सर।
चित्त दुख्यो नि त। अब वहाँनिर चाहिँ अब त्यस्तो त्यो डुप्लिकेट राणासँग खेलेर यहाँ ओरिजिनल राणाको चाहिँ इज्जतको कुरो भएन।
ओरिजिनल राम्रोसँग नखेलेर
यहाँ मलाई यहाँ साथीभाइ सबले कराएर यहाँ के हो यस्तो पाराले हुन्छ त? एकचोटि भेट, उहाँसँग भेट, लाइभ भेट, कुरा गर, के कसो डिस्कस गर्ने नगर्ने, के कसरी गर्ने भनेको छ। म त्यही भएर भेट्न आएँ। ल
एकछिन बस्नु नि त, अलि इन्टरभ्यू सिधै कुरा गर्नु नि त।
एकछिन बस, एकछिन बस, एकछिन बस, एकछिन एकछिन बस दाइ, राङ्गो दाइ एकछिन बस्नु।
यस्तो पत्रकार यस्तो हावासावा कुरो नगर्नु, त्यो कुरो हुँदैन। अब यहाँ फाइनली कुरो हुनु पऱ्यो। म नभए फेरि हिजो जस्तो टोडफाड भयो त्योभन्दा डबल हुनेवाला छ फेरि।
इन्टरभ्यू सरहरूको इन्टरभ्यू छ कि इन्टरभ्यू दिएर
अब यो अफिसमा के पुलिस बोलाउनु पऱ्यो?
सम्झाउनु, नेपाली ब्रो डराउनु भयो त तपाईँ, किन सम्झाउनु न यार तपाईँ।
तपाईँ सुन्नु न, तपाईँलाई हामी सम्मान गर्छौँ। गेम भनेको अफिसमा खेल्ने होइन नि त। तपाईँले आएर रिङ बिचरा सोझो बिजनेसम्यान मेरो दाइलाई डाँडा डुडु गरेर
रिङ
मलाई थर्काइदिएर रहेछ यार, मुटु ढुकढुक अहिले ढुकढुक भएर यार।
थर्काएर त अनि अनि अनि
त्यस्तो होइन नि त, भेट्दै भेट्दैन त। अनि उहाँ अब तपाईँ चाहिँ उहाँसँग सँगै हुन्छ त भनेर थाहा भएर मैले पुरै म्याप हेरेर यहाँ आइपुगेँ। हिजो आइपुगेँ, हिजो भेटेर तपाईँ बाहिर कता मार्केटिङको काममा हिँड्नु भएको थियो अरे। अब आज चाहिँ भेट भयो।
ल त्यसो भए हामी पन्जा लडाइँ गर्छौँ।
ल
जसले जित्छ जित्छ, जित्ने हार्ने त भइहाल्छ।
लडाइँ
भइहाल्छ।
तर यो अफिस यहाँ चाहिँ धनेश्वर अटोमोबाइलमा चाहिँ गाडी बेच्ने ठाउँ, लड्ने ठाउँ होइन।
यहाँ चाहिँ डिस्टर्ब गर्नु भएन कि,
बरु धनेश्वर अटोमोबाइलले 5 लाख 10 लाख लगानी गर्छ, कुन क्लबमा गर्छ, कहाँ गर्छ, जमिनमा गर्छ कि हावामा गर्छ कि आकाशमा गर्छ, म लड्न तयार छु।
ल हुन्छ, ल ल ल ल गरौँ, ल ल ल ल।
तर एउटा लग चाहिँ उहाँलाई यसो ल ल होइन, किन
तपाईँहरू खास लफडा चाहिँ के हो, केबाट सुरु भयो?
लफडा के छैन उहाँलाई चाहिँ अब जुन उहाँले भन्नुभयो म डुप्लिकेट राणासँग भिडेपछि ओरिजिनल राणाको त्यहाँ बिल्ला भयो भनेर उहाँले
डुप्लिकेट राङ्गोसँग भेट्यो भने चित्त ओरिजिनल राङ्गा म छु भनेर
अनि मेरो इज्जतको कुरा भयो क्या यहाँ।
इज्जत गयो अरे, उहाँको इज्जत गयो अरे।
इज्जतको गएछ,
अनि उहाँले जित्नु भएको, त्यत्रो गेम जित्नु भएको त उहाँले।
कहाँ छिटो हेर्नु भएन गेम कस्तो छ?
ल उहाँ त्यत्रो हेर्नु,
तपाईँहरू नि हावा हावा कुरा मात्रै लेख्नुहुन्छ, हावा कुरा मात्रै कस्तो भएको छ गेम देख्नु भएको छ?
त्यत्रो दर्शकले हेर्नु, त्यत्रो दर्शकले हुटिङ लगाइराख्नु, उहाँले त्यत्रो सम्मान गर्नुभयो, खेलेर जितेर आयो भनेर तपाईँले।
त्यो गर्नुभयो उहाँको ठाउँमा छ, तर अब गेम के हो ओरिजिनल भने अब मैले देखाउँछु।
त्यो डुप्लिकेट राङ्गो रे,
ल
डुप्लिकेट राङ्गो परेको क्या त्यो डुप्लिकेट।
अनि तपाईँले नेपाली ब्रोलाई खेल्नु पर्ने के छ त कारण? अरू होला नि त।
भाइरल हुन आयो कि हो।
होइन, म भाइरल होइन, म साँच्चीको मान्छे हो, यहाँको 16 नम्बर वडाको।
त्यस्तै लाग्यो मलाई यार।
सोध्नु घर घर घरमा गएर चिन्दैन भने मलाई आएर भन्नु। ल
कि त टिभीतिर हाम्रो फोटो देखेर आएको हो कि हो?
16वटाको राङ हो तपाईँ सर।
त्यसले दाइलाई डा लाएर थाहा भइसक्यो।
त्यस्तो मलाई भाइरल हुनु पनि छैन, भाइरल हुनु पनि छैन मलाई। अब ओरिजिनल भिड्ने हो, कहिले भिड्ने?
राङ्गो जस्तै लागेन मलाई त यार, राङ्गो होला त यस्तो यार।
ल पन्जा लड्ने भए लडौँ।
होइन हेर्नु त, यस्तो गर्नु त हो कि थाहा भइहाल्छ नि।
ल
होइन त्यस्तो होइन, लगमा त यो ठ्याक्क निहुरिनु निहुरिनु, अझ निहुरिनु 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 निहुरिनु, अझ निहुरिने निहुरिने निहुरिने, अझ यो हात माथि गर्नु। होइन त्यस्तो होइन, ए ए होइन त्यस्तो होइन, पाउनु निहुरिनु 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 निहुरिनु।
यस्तो कुरो हुँदैन रेसमा। अब रेस उयसमा खेल्ने हो मैदानमा।
मैदानमा। ल ठिक छ, उहाँको माग अनुसार मेरो दाईको चाहिँ इच्छा अनुसार जमिनमा लड्ने कि हावामा लड्ने कि आकाशमा लड्ने कि पतालमा लड्ने, I'm ready.
यहाँ निहुरिनु अरे म निहुरिन आएको र
Okay.
यो अनि तपाईँको दाइले हिजो थर्काउनु भयो, तपाईँ के बोल्नु भएन त? उहाँ त यस्तो थर्काएर आएको रहेछ।
अब यो अफिसमा हेर्नु, म त एउटा संस्कारी मान्छे हो, यो अर्काको पत्रकारले उचालेर डाँडाडुङ गरेर म हिँड्ने मान्छे होइन। म राणालाई उहाँ बौला एउटाले उचालिदिएर उहाँ धुलै खायो।
बौला आएको मात्रै के
म तपाईँलाई सम्मान गर्छु, तपाईँ पनि एउटा हेर्दाखेरि बक्सरे जस्तो लाग्यो मलाई। अब जनताको अब
बसेरै हो, सानो त खेला टाइकोन्डो खेलाडी हो नि म पनि त।
भुँडीले गर्दा टाइम दियो होला,
खेलाडी जस्तो लाग्यो, पेटै यत्रो छ त्यस्तो पनि हुन्छ।
पेट सेट कुरो होइन।
एउटा राँगो ढलिरहेको छ, अर्को राँगो पनि ढल्ने भयो फेरि।
अब यहाँ पन्जा लडाइँ हुन्छ, कहिले के हुन्छ, गेम कसरी गर्ने,
दसैँ लाएर
उपचार चाहिँ म गर्न
तपाईँले उहाँको स्पोन्सर गर्नुहुन्छ भने मलाई नि गर्ने मान्छे छ।
हामी के भने हामी जान सक्दैनौँ फेरि, होइन?
ल तपाईँले
उपचार चाहिँ म गर्न सक्दिनँ फेरि।
सक्दैनौँ हामी फेरि।
मलाई गर्नु पर्दैन, मेरो लागि छ, तपाईँ उहाँलाई गर्नुहुन्छ भने ल ठिक छ, ल
मलाई त पर्दैन,
राँगो राँगो जस्तै लागेन मलाई, के र
ल सुरु गर्नु। राँधो छैन, हेर्नु नि पहिला यहाँ
अब भिड्ने आयो भने चाहिँ एकचोटि पन्जा लगाएर हेरौँ न त कति सक्छ हाम्रो।
डुप्लिकेट जस्तो लाग्यो मलाई है।
त्यही त, तपाईँले यहाँ इन्टरभ्यू हुँदैछ नि थाहा पाएर आउनुभयो क्या हो?
भाइरल हुनु है।
इन्टरभ्यू सिन्टरभ्यू होइन, म हिजो नै आएको थिएँ डान्डुङ गरेर गएको हो। अब आज पनि यो कुरो फाइनल भयो भने झन् ठुलो डान्डुङ हुन्छ।
यसो गरौँ न, त्यो त्यो बेसन चाहिँ तिराउनु पऱ्यो 2500 रुपियाँ।
टोइलेट फ्राई
नेपाली ब्रो किन डराउनु भयो तपाईँ? हेर्नु त, के डराउनु भयो कि ज्यान देखेर तपाईँ?
म त यस्तो हेर्नु, म अमेरिका पाकिस्तान हङकङ सबैसँग भिडेको, मलाई उहाँलाई सम्मान छ, तर अफिसमा लड्ने भन्दा नि म यो एउटा त्यो संस्कारी मान्छे, उहाँ त अब भाइरल हुन आउनु हो कि त्यही भएर म जमिनमा लड्ने कि हावामा लड्ने कि कहाँ पतालमा लड्ने कि पानीमा लड्ने कि त्यही तरिकाले लडौँ।
ठाउँमा लड्नुपर्छ भनेको।
अब अहिले पन्जा लडाइँ गरौँ, जसले तपाईँको चाहिँ जित्छ त्यसको एरियामा लड्ने।
ल पन्जा लडाइँ गर्नुहोस् मेरो भाइसँग।
ल ल ल लडाइँ
ल कहाँ लड्ने, ल लडौँ, ल
ल
ल ल लडौँ ल।
यहाँ लड्ने, ल लडौँ।